नमस्कार, गुड मर्निङ साथीहरू, welcome छ मेरो युट्युब भ्लगमा। साथीहरू, आशा छ तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला भनेर। म पनि सन्चै छु। साथीहरू, आज म बिन्दबासिनी प्राकृतिक चिकित्सामा चाहिँ नि भिजिटको लागि आउँदैछु र तपाईँहरू पनि मेरो भिडियो साथसाथमा भिजिट गर्नुहोला। साथीहरू, बिन्दबासिनी प्राकृतिक चिकित्सा जानको लागि यहाँ नदीपुरदेखि बगर जाने ओह्रालोको ठिक बायाँपट्टि पर्दो रहेछ। यो बायाँपट्टि एउटा प्रादेशिक सभा जाने बाटो छ भने यतातिर ठाडो बाटो चाहिँ नि अर्को बाटो चाहिँ नि बिन्दबासिनी प्राकृतिक चिकित्सालय जाँदो रहेछ। त साथीहरू जाउँ है त। यहाँ माथि सेती नदीको सिँचाइको कुलो पनि आउँदो रहेछ। बाटो अलिकति उकालो छ, स्कुटर, मोटरसाइकल, कार सबै आउन सक्छ। साथीहरू, अहिले म बाटोबाट 2 मिनट पैदल हिँडेर बिन्दबासिनी प्राकृतिक चिकित्सालयको गेटमा आइपुगेका छौँ। अब भित्र गएर यहाँ चाहिँ नि विभिन्न किसिमको रोगहरूको इलाज हुन्छ अरे, डाक्टरसँग भेटेर चाहिँ नि बुझौँ है त। यहाँको कम्पाउन्ड चाहिँ नि एकदम ठुलो रहेछ, Parking area. Sir नमस्कार, यहाँ हुनुहुन्छ हाम्रो बिन्दबासिनी प्राकृतिक चिकित्सालयका डाक्टर समीर छेत्री।
नमस्ते।
सर, यहाँ तपाईँको चिकित्सालयमा के के रोग सम्बन्धी उपचार गराइजान्छ?
हजुर, यहाँ चाहिँ हामीले जीवनशैलीसँग सम्बन्धित रोग जस्तो सुगर, प्रेसर, कोलेस्ट्रोल, बातको समस्या, दमको समस्या, प्रेसरले हानेको, नसा च्यापेको, यस्तो विभिन्न उपचारहरूको रोगहरूको उपचार गरिन्छ हामीले चाहिँ यहाँ।
हजुर हजुर, यो थाइरोइड, युरिक एसिड अनि
त्यो पनि सबै हाम्रो खानपान, जीवनशैली, एक्सर्साइजहरूसँग सबै रिलेटेड रोगहरूलाई हामीले यहाँ राम्रो तरिकाले ट्रिटमेन्ट गरिन्छ।
हजुर प्यारालाइसिस पनि हुन्छ सर?
प्यारालाइसिसको उपचार पनि हुन्छ।
ए राम्रो रहेछ।
हजुर हजुर,
अनि सर, यहाँ बिरामीहरू त लेडिज जेन्ट्स सबै आउँदो रहेछ, यिनीहरूको चाहिँ नि एकै ठाउँमा उपचार हुन्छ या अलग अलग हुन्छ?
दुइटै आउनुहुन्छ। हजुर, होइन, हाम्रो कन्सल्टेसन चाहिँ डक्टरले भिजिट चाहिँ दुवैजनाले लेडिज र जेन्ट्सले गर्नुहुन्छ, तर ट्रिटमेन्ट गर्दाखेरि चाहिँ थेरापिस्ट जेन्ट्सको लागि छुट्टै हुनुहुन्छ, लेडिजको लागि छुट्टै हुनुहुन्छ, उपचार गर्ने भाइ बहिनी छुट्टै हुनुहुन्छ।
ए लेडिजको लागि लेडिज नै छ, जेन्ट्सको लागि जेन्ट्स।
लेडिज थेरापिस्ट हुनुहुन्छ, जेन्ट्सको लागि जेन्ट्स थेरापिस्ट हुनुहुन्छ।
ए अनि सर, यहाँ चाहिँ नि अब कोही चाहिँ नि दूर दराजको मान्छेहरू पनि आउँछ होला, उनीहरू त अब होटलमा बसेर ट्रिटमेन्ट गर्नु पर्यो।
हजुर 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 हजुर।
यहाँ तपाईँहरूकोमा प्याकेजमा आएर बस्नको खानाको सुविधा छ कि छैन?
हाम्रो यहाँ चाहिँ बस्ने खाने सुविधा तिनवटा लेभलमा छ। एउटा जेनरल वार्डमा हो।
हजुर हजुर
जेनरल वार्डमा अब एउटा वार्डमा 15-20 जना सँगै बस्ने, तर त्यो सुविधा चाहिँ अलिक बेटर छ। त्योभन्दा राम्रो ड्युलक्स वार्ड पनि छ, अनि ड्युलक्स वार्डभन्दा राम्रो भिला पनि छ।
हजुर
भिला छुट्टै, अब परिवार आएर बस्ने ठाउँहरू पनि तिनवटा जेनरल, ड्युलक्स र भिलामा अभाइलेबल छ हाम्रोमा, प्याकेजमा छ।
हजुर प्याकेजमा आउनु पर्यो।
अनि खानाको पनि छ। खानाको चाहिँ यहाँ हामीले एकदमै सादा प्राकृतिक खाना नै दिन्छौँ, यहाँ प्रोभाइड गरिन्छ। हजुर
अनि सर, अन्तमा अब कसैलाई त थाहा नहोला है, कोही चाहिँ अहिले स्वस्थ छ भने नि पछि अस्वस्थ हुनसक्छ, कोही चाहिँ बिरामीहरू कति अस्पतालतिर भोथरिरहेको होला, उहाँहरूलाई चाहिँ नि तपाईँले के भन्न चाहनुहुन्छ?
हजुर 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 हजुर। हाम्रो प्राकृतिक उपचार चाहिँ धेरै जस्तो अब रोगलाई सन्चो गर्नको लागि भन्दा पनि रोग नआउनको लागि उपचार गर्न सही हुन्छ। अरू विदेशतिर चाहिँ प्रिभेन्सनको लागि युज गरिन्छ प्राकृतिक उपचार, जस्तो अब सुगर नबढ्नको लागि, प्रेसर नबढ्नको लागि, शरीर नबिग्रिनको लागि युज गरिन्छ।
हजुर हजुर हजुर
त्यसरी नै अब रोगै भएर आउन पर्ने भन्ने छैन। यहाँ चाहिँ जसरी हामीले कारलाई सर्भिसिङ गरिन्छ त्यसरी नै शरीरलाई सर्भिस गर्नको लागि आउनु पर्ने हुन्छ, राम्रो हुन्छ।
हजुर
कम्तीमा 6 महिनामा एक हप्ता जति यहाँ दिनुभयो भने शरीरको लागि, स्वास्थ्यको लागि एकदमै राम्रो हुन्छ।
राम्रो हुन्छ।
हजुर, हुन्छ।
हस् सर, समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस् हस्, नमस्ते।
बिरामीहरू आएर बसेका रहेछन्।
बहिनी नमस्ते।
सोध्दै गर्नु। नमस्ते दाइ।
यहाँ काउन्टरमा हाम्रो बहिनी हुनुहुन्छ।
नमस्ते।
नमस्ते बहिनी, यहाँ बिरामीहरूको लागि पहिला कार्ड किन्न जरुरी छ?
हजुर, हाम्रो चाहिँ फर्स्ट भनेको कार्ड बनाउनै पर्छ हैन। कार्ड बनाएपछि अनि डाक्टरलाई भेटेर डाक्टरसँग काउन्सिलिङ गर्ने हो।
हजुर।
कार्डको चाहिँ अर्को 250 रुपियाँ लाग्छ, के अरे 50 रुपियाँ कार्डको भयो, 200 रुपियाँ चाहिँ हजुरको काउन्सिलिङ चार्ज भयो।
ए हजुर।
अनि त्यसपछि डाक्टरसँग भेटेपछि अनि त्यसपछि चाहिँ अनि डाक्टरलाई भेटेर अनि डाक्टरले ट्रिटमेन्ट लेखिदिनुहुन्छ, अनि त्यसपछि आफ्नो ट्रिटमेन्ट गर्न जाने हो।
यो कति लाग्छ डाक्टर फी?
200 रुपियाँ हो। त्यो चाहिँ हामीले चाहिँ स्टार्टिङमै हजुरसँग 250 रुपियाँ नै लिन्छौँ कि।
डाक्टर फी ए स्टार्टमा, त्यसपछि भोलिपल्टदेखि?
हजुर, भोलिदेखि हजुर चाहिँ हजुरको ट्रिटमेन्टको मात्र हुन्छ, अनि कार्डको अनि डक्टर फी चाहिँ लिँदैनौँ हामीले। हजुरको डक्टर फी भनेको चाहिँ हजुरको 15 दिनको भ्यालिड हुन्छ, अनि त्यसपछि फेरि रिन्यू गर्नुपर्छ।
होइन होइन, डाक्टर फी त हरेक दिनमा दिनुपर्छ होला नि भोलिपल्टबाट?
नै पर्दैन, पर्दैन।
पर्दैन डाक्टर फी चाहिँ?
हजुरको 200 रुपियाँ दिनुभयो भने 15 दिनको लागि भयो कि।
ए हो, त्यस्तो हो।
अनि त्यस हजुर 15 दिनको भ्यालिड हुन्छ, अनि त्यसपछि फेरि रिन्यू गर्नुपर्छ।
ए ल हस् त, धन्यवाद।
हस्, thank you दाइ। त्यो सोद्धा फेरि अप्ठ्यारो लाग्छ।
के अरे उपचारको कति लाग्छ नि बहिनी?
उपचारको चाहिँ रेगुलर भनेको हजुरको चाहिँ 500 रुपियाँ लाग्छ कि।
500 रुपियाँ हो?
हजुरको नेचुरोप्याथीमा परेको चाहिँ 500 रुपियाँ लाग्छ।
ए डेली हो त्यो?
हजुर, त्यो चाहिँ डेली नै हुन्छ हजुरको।
ए हस् त, धन्यवाद।
हस्, Welcome.
ल साथीहरू, यहाँ उपचार भइरहेको छ, डाक्टरको अनुमति। यहाँको के के समस्या हो?
यो ढाडको, उहाँको ढाडको समस्या।
पुरै तेल लगाउँदो रहेछ है।
ओके,
के को तेल हो नि यो?
तोरीको तेल।
तोरीको तेल। पुरा उपचारको ट्युब बाथहरू रहेछ यहाँ। यहाँ चाहिँ नि स्टिम बाथको व्यवस्था रहेछ। यहाँ चाहिँ हात र खुट्टाको बाफ लिने तातो पानीमा त्यो रहेछ। यहाँ चाहिँ नि पेट सफा गर्नको लागि बन्दोबस्त रहेछ। सर, हजुरको शुभ नाम?
मेरो चैतन्य अधिकारी।
कहाँबाट आउनुभएको?
म यहीँ पोखरा रतनचोक।
पोखराबाट। के बिमारी हो हजुरको?
ए, मेरो यो हातको समस्या हो।
आज चाहिँ पेट सफा गर्नुभएको?
हजुर।
ए ल ल हुन्छ, हस्, धन्यवाद। यो चेन्जिङ रुम, यहाँ चाहिँ नि आफ्नो आफ्नो सामानहरू लकरमा राख्नको लागि व्यवस्थित रहेछ। तर लकरमा चाहिँ नि कोहीमा चाबी छैन, कोहीमा चाबी लाग्दैन। यो चाहिँ नि अलि ठिक छैन है। यहाँ सानो बाथको व्यवस्था रहेछ। उपचार गरिसकेपछि नुहाउनको लागि बाथरुमको व्यवस्था पनि रहेछ। टोयलेटको बन्दोबस्त पनि छ।
पनि सक्दैन नि अरब रुपियाँ त।
त्यही त।
मलाई ल्याउनुहोस् न, तपाईँले अरब रुपियाँ म ढुङ्गा दिन्छु। मैले सबैले त सक्दिनँ।
ल साथीहरू, हजुरहरू पनि अवश्य नै आउनुहोला। मेरो भ्लग हेरेर चाहिँ नि कहाँनिर छ, कसरी छ सबै थाहा पाउनेछ। तपाईँहरू अवश्य आउनुहोला, राम्रो ट्रिटमेन्ट हुँदो रहेछ यहाँ। ल साथी हो, फाइनली म अब चाहिँ नि बिन्दुवासिनी प्राकृतिक चिकित्सालयबाट वापस ब्याक टु होम हुँदैछ। तपाईँहरूलाई आजको मेरो भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। हस् त, टेक केयर, बाई।